नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ। आज दशौँ दिन। आज हामी नाउनले व्यक्त गर्ने यो धारणाको बिचमा के के सम्बन्ध छ भनेर चाहिँ आज हामी हेर्छौँ। जस्तो अब अफ एउटा नाउन, दुईटा नाउनको बिचमा सम्बन्ध केले देखाउँछ? अफले देखाउँछ। एकदम धेरै प्रचलित तरिका हो, एकदम कमन वे हो यो। जस्तो एउटा सम्बन्ध के हुन्छ? पार्ट र होलको, सिङ्गो र यसको अंश टुक्रा। जस्तो पार्ट अफ the house, घरको भाग। अर्को टाइप पनि जनाउँछ, अ काइन्ड अफ ट्री, एक प्रकारको रुख। अमाउन्ट पनि जनाउँछ अफले, अ लट अफ डिफिकल्टी, थुप्रो कठिनाई। कन्टेनर्स, भाँडो, अ ग्लास अफ वाटर। अनि time period, people of the Middle Ages, मध्ययुगका मानिसहरू। अब अफ र विथ ले दुइटैले के जनाउँछ त भन्यो भने दुइटै शब्दले चाहिँ noun one has noun two, noun one has noun two भन्ने अर्थ चाहिँ यो विथले पनि अफले पनि जनाउँछ, विथले पनि जनाउँछ। तर अफ कहाँ प्रयोग गर्ने? एब्स्ट्र्याक्ट नाउन छ भने अफ प्रयोग गर्ने। जस्तो एब्स्ट्र्याक्ट नाउन भनेको फिलिङ, क्वालिटिज आदि। जस्तो अ म्यान अफ करेज, यो करेज भनेको के हो त? यो एब्स्ट्र्याक्ट नाउन हो, फिलिङ हो नि, करेज साहस भनेपछि यो क्वालिटी भयो, he has courage भयो। He has courage भनेको अ म्यान अफ करेज। अर्को कङ्क्रिट थिङ छ भने कङ्क्रिट भनेको जसको भौतिक अस्तित्व छ, भौतिक रूपमा देखिन्छ, त्यसलाई चाहिँ कङ्क्रिट भन्छ। त्यसमा चाहिँ विथ प्रयोग गर्ने। A man with a beard, दारी भएको मानिस भनेको he has a beard भनेको, the man has a beard भनेको। अब apostrophe S, genitive S, apostrophe S लगाउने कि अफ फ्रेज लगाउने भन्यो भने यो अफ फ्रेजको छोटो रूप हो। जेनेटिभ चाहिँ अफ फ्रेजको छोटो रूप जेनेटिभ फ्रेज को भन्ने अर्थमा। जस्तो बिलोङ्गिङमा डक्टर ब्राउन सन भनेको the son of Doctor Brown भनेको डक्टर ब्राउनको छोरा। अर्को सब्जेक्ट भर्ब रिलेसन पनि हुन्छ। The trains departure, रेलको प्रस्थान भनेको the departure of the train भनेको। अनि सब्जेक्ट कम्प्लिमेन्ट रिलेसन पनि हुन्छ कहिलेकाहीँ। जस्तो एभ्री वान्स ह्याप्पिनेस भनेको the happiness of every one, अर्थात् एभ्री वान is happy भनेको सबैको सुख भनेको। अनि भर्ब अब्जेक्ट रिलेसन पनि हुन्छ। The prisoners release भनेको कैदीको छुटकारा भनेको the release of the prisoner भनेको the prisoner was release, प्रिजनरलाई मुक्त गरियो। यो भर्ब अब्जेक्ट रिलेसन। अब एपोस्ट्रोफी एस चाहिँ एपोस्ट्रोफी एस मानिसको लागि प्रयोग गर्ने, अफ चाहिँ थिङको लागि प्रयोग गर्ने। जस्तो ह्युमन र एनिमल नाउन छ भने हामी केलाई बढी रुचाउनु पर्यो, प्राथमिकता दिनु पर्यो? जेनेटिभ एसलाई, एपोस्ट्रोफी एसलाई। जस्तै the girls arrival, केटीको आगमन, हर्सेस हुफ्स, घोडाका खुर। अनि मास नाउन, एब्स्ट्र्याक्ट नाउन छ भने अफ प्रयोग गर्ने। जस्तो the discovery of oil अथवा the progress of science. तर लामो छ भने के गर्ने? जेनेटिभ एपोस्ट्रोफी एस नगरिकन लामो नाउन फ्रेज छ भने चाहिँ सधैँ अफ फ्रेज प्रयोग गर्ने। जस्तै the departure of the 4:30 train for Janakpur, Janakpur जाने 4:30 बजेको रेल, अजयनगरमा बसेर भने होला। यो चाहिँ के हो त? लामो फ्रेज भएको हुनाले अफ प्रयोग हो, नत्र छोटो हुँदाखेरि the trains departure मात्रै भनेको थियो नि। अब टाइम र प्लेसको लागि स्पेसल एपोस्ट्रोफी एस है। जस्तो टाइम नाउनमा प्रायः हामी के गर्छौँ? फ्रिक्वेन्टली एपोस्ट्रोफी एस प्रयोग गर्छौँ। जस्तो this years crop, यस वर्षको बालीको, 2 विक्स हलिडे, 2 हप्ताको छुट्टी, अ मोमेन्ट्स थट, एक क्षणको विचार। यो एपोस्ट्रोफी एसले टाइम नाउनलाई जनायो। अनि प्लेस नाउन, प्लेस नाउन छ भने चाहिँ एपोस्ट्रोफी एस लाग्ने, तर प्रायः त्यहाँ के हुन्छ त? सुपरलेटिभ हुनु पर्यो। एपोस्ट्रोफी एस पछाडि चाहिँ सुपरलेटिभ डिग्री हुनु पर्यो। सुपरलेटिभ भनेको बेस्ट, ओल्डेस्ट आदि। जस्तै the towns oldest pub, सहरको सबभन्दा पुरानो पब। टाउनको ठाउँ हो, एपोस्ट्रोफी लाग्यो के कारणले? ओल्डेस्ट सुपरलेटिभ भएको हुनाले। The world's best chocolate, संसारको सबभन्दा राम्रो चक्लेट। यहाँ वर्ल्ड संसार ठाउँ पछाडि एपोस्ट्रोफी लाग्यो, के भएको हुनाले? बेस्ट सुपरलेटिभ भएको हुनाले। अब विथ फर अगेन्स्ट को अब बिचमा मानिसको बिचमा सम्बन्ध जनाउनु पर्यो, यिनले जनाउँछ है। तर के के जनाउँछ त? विथले चाहिँ टुगेदर भन्ने जनाउँछ, सँगै। जस्तो are you with us, के तिमी हामीसँगै छौ, हाम्रो पक्षमै छौ, हाम्रै लागि हो।
A fight between boys. अब अगेन्स्ट चाहिँ के भन्छ? अपोजिसन, विरोधमा। The fight against pollution भनेको प्रदूषणको विरुद्धको लडाइँ। यो चाहिँ विरुद्धमा अगेन्स्ट गर्ने, सँगसँगै छ भने विथ गर्ने, विथ भने सँगै, सपोर्ट पक्षमा छ भने फर गर्ने। जस्तो are you for us or against us, तिमी हाम्रो पक्षमा कि हाम्रो विरोधमा। अनि भ्यू पोइन्ट, दृष्टिकोण व्यक्त गर्नु पर्यो भने पनि के गर्ने? जस्तो टु his parents, उसको बाबाआमाको लागि his behaviour was amazing, उसको व्यवहार अचम्मको थियो। अब कसरी वस्तु बनेको हुन्छ त, त्यही अनुसार विथ, फ्रम र अफ अथवा आउट अफ लाग्छ। जस्तो धेरैवटा चिजमध्ये एउटा चिज हो, इन्ग्रेडियन्ट मात्रै हो भने विथ गर्ने। जस्तो a fruit cake is made with fruit. Fruit cake केले बनेको हुन्छ? फ्रुटले। भनेको फ्रुट चाहिँ एउटा पार्ट मात्रै हो, फ्रुट बाहेक अरू चिजहरू पनि हुन्छ फ्रुट केकमा, एउटा मात्रै पार्ट भएको हुनाले विथ लाग्यो। अनि कतैबाट प्राप्त डिराइभ्ड सब्सटेन्स छ भने फ्रम लगाउने। यसमा चाहिँ स्वरूप चेन्ज भएको हुन्छ। जस्तो beer is made from hops, beer केबाट बनेको हुन्छ? हबबाट, त्यसको रूप चाहिँ बदलिएको हुन्छ। अनि मेन मेटेरियलै त्यही हो भने चाहिँ अफ अथवा आउट अफ गर्ने, होल अब्जेक्ट। जस्तो a ring of solid gold, सुनको औँठी, औँठी केले बनेको? सुनले, तर पुरै सामग्री के हुन्छ? सुनको हुन्छ। फ्रुट केकमा पुरै सामग्री फ्रुटको हुँदैन, फ्रुट बाहेक अरू पनि हुन्छ, तर सोलिड गोल्डकोमा चाहिँ अफ भयो भने पुरै मेटेरियलै सुनको भन्ने बुझिन्छ। अब हामी एकछिन एक्सर्साइज गरी हेरौँ। तल खाली ठाउँमा अफ लगाउने कि विथ लगाउने कि एपोस्ट्रोफी लगाउने कि एपोस्ट्रोफी एस अथवा फ्रम लगाउने। 1, a man a loud voice. अब यहाँ कङ्क्रिट पोजिसन हो, कङ्क्रिट र एब्स्ट्राक्ट याद छ नि। कङ्क्रिट हुँदा के लगाउने? विथ लगाउने। A man with a loud voice, सुनिन्छ नि त त्यो फिलिङ, यो फिजिकल एक्जिस्टेन्स छ यसको, विथ कङ्क्रिट फिजिकल भयो। टूमा a man great honesty, honesty भनेको एब्स्ट्राक्टमा आउनु, त्यस कारण के गर्ने? एब्स्ट्राक्ट क्वालिटी भएको हुनाले अफ लगाउने, a man of great honesty गर्ने। The government new policy, यो ग्रुप नाउन, यो यसमा के गर्ने त? सरकारको नयाँ नीति भनेको the government apostrophe S लगाउने, the government's new policy. अब चारमा I need 1 month rest. अब टाइममा के गर्ने? एपोस्ट्रोफी एस लाग्छ। I need 1 month's rest, month गर्ने अनि एपोस्ट्रोफी एस लगाउने, I need 1 month's rest. अब paper is made wood pulp, यो डिराइभ सब्सटेन्स हो भने त्यसबाट प्राप्त सब्सटेन्स चाहिँ चेन्ज हुन्छ। काठबाट कहाँ, काठको पल्पबाट पेपर बनाएको छ, पेपरको रूपै अर्कै छ, त्यस कारण यस्तोमा के गर्ने? फ्रम गर्ने। Paper is made from wood pulp. अब अर्को subject role, the company's success, company's success, कम्पनीको सफलता। संक्षेपमा अफ यो ह्याभ अथवा सब्जेक्ट अब्जेक्ट रोलमा चाहिँ हामी अफ प्रयोग गर्छौँ जनरल सामान्य सम्बन्ध देखाउनको लागि। र जेनिटिभ भनेको एपोस्ट्रोफी एस चाहिँ पिपुल अथवा एनिमल छ भने अथवा टाइम अथवा स्पेसिफिक प्लेस सुपरलेटिभ छ भने हामी एपोस्ट्रोफी एस गर्छौँ। र सिम्पल डिस्क्रिप्सन अथवा ओरिजिन स्टोरी छ भने अफ प्रयोग नगर्ने। र इन्ग्रेडियन्ट छ भने के गर्ने? विथ गर्ने। एउटा मात्रै भाग त्यो कुन सामग्री केले बनेको त्यो बन्नुको चाहिँ एउटा मात्रै पार्ट हो भने इन्ग्रेडियन्ट गर्ने, त्यसबाट प्राप्त हो भने फ्रम गर्ने, होल मेटेरियलै त्यसैको भने अफ अथवा आउट अफ गर्ने। र तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। 11औँ दिन हामी के गर्छौँ? रेस्ट्रिक्टिभ र नन रेस्ट्रिक्टिभ मिनिङको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई like, share, subscribe, comment, view गर्नुहोस्। धन्यवाद।